बाबा sunflower oil, शुद्धता यसमै भेटिन्छ।
Sponsored by नमस्कार दर्शकवृन्द, प्रदेश 1 को पहिलो अनलाइन टेलिभिजन नेपाल टाईम्सको टप 15 बुलेटिनमा यहाँहरूलाई स्वागत छ। म रश्मिता उदास। सुरु गरौँ आजका प्रमुख खबरहरू। नेपालमा 24 घण्टामा 19 जना संक्रमितको मृत्यु। आज 2440 संक्रमित थपिँदा 1133 जना डिस्चार्ज, सक्रिय संक्रमित 23,507 जना पुगे। प्रदेश 5 सरकारले प्रदेशसभामा पेश गरेको नाम र स्थायी राजधानीको प्रस्ताव विरोधकै बीच सभामुखले छलफल अघि बढाएपछि कांग्रेसद्वारा कुर्सी टेबल तोडफोड र नाराबाजीकै बीच प्रदेशको नाम र राजधानीका विषयमा छलफल। बैठक भोलि 12 बजेसम्मका लागि स्थगित। प्रदेशको नाम र राजधानी प्रस्तावको विरोधमा उत्रिएका कांग्रेसका सांसदलाई घिसारेर निकाल्न प्रदेश 5 का कानून मन्त्री कुलप्रसाद केसीको निर्देशन। कांग्रेसले संसदीय अभ्यासको नमुना प्रदेशसभामा देखाएको भन्दै बीपीले गिज्याइरहेको उल्लेख। रूपन्देहीमा जारी विरोधका कार्यक्रमहरूलाई हिंसात्मक नबनाउन राष्ट्रिय मानवाधिकार आयोगको आग्रह। आफ्ना असहमतिका विषयहरूको वार्ता र संवादको माध्यमबाट समाधान खोज्न आन्दोलनरत पक्षलाई आग्रह। नेकपा सचिवालय बैठक मंगलबार बस्ने। प्रदेश 5 को राजधानी दाङ तोक्ने निर्णयमा पुनर्विचार गर्न महासचिव विष्णु पौडेलको आग्रह। प्रदेशसभाको विषय भएकाले यसमा निर्देशन दिन नसकिने अध्यक्षहरूको जवाफ। डाक्टर केसीको जीवन रक्षाको माग गर्दै त्रिवी शिक्षण अस्पताल महाराजगञ्जका चिकित्सकहरूद्वारा आकस्मिक बाहेकका सम्पूर्ण गतिविधि छोडेर र्याली। डाक्टर केसीसँग वार्ताको वातावरण नबनाई आन्दोलन अझ सशक्त बनाउने चेतावनी। डाक्टर गोविन्द केसीका माग पूरा नभए उत्पन्न हुने दुर्घटनाको जिम्मेवारी सरकारले लिनुपर्ने कांग्रेसको धारणा। सरकारले वार्ता समेत सुरु नगर्दा लोकतान्त्रिक आवरणभित्र कम्युनिस्ट तन्त्र जागृत भइरहेको प्रवक्ता विश्वप्रकाश शर्माको भनाई। विराटनगर विमानस्थललाई अन्तर्राष्ट्रिय स्तरको अत्याधुनिक विमानस्थलका रूपमा स्तरोन्नति गर्न तिनै तहका सरकारबीच त्रिपक्षीय सम्झौता पत्रमा हस्ताक्षर। धावन मार्ग विस्तार गर्दा पश्चिम केशलिया नदी पूर्वका जग्गा अधिग्रहण हुने। महिला हिंसा र बलात्कारका घटनाका विषयमा आफूले दिएको अभिव्यक्तिले केही अलमल निम्त्याएको गृहमन्त्री रामबहादुर थापाद्वारा स्वीकार। अन्य देशको तुलना गरी नेपालको अवस्था चिन्ताजनक छैन भन्न नहुने बताएपछि अब सजगता अपनाउने थापाद्वारा उल्लेख। नागरिकता ऐन 2063 संशोधन गर्न बनेको विधेयक पारित नहुँदा करिब 63 लाख नेपालीले नागरिकता पाउन नसकेको तथ्य सार्वजनिक। मौलिक हकका रूपमा स्थापित नागरिकता प्राप्त गर्ने हकबाट ती नागरिक वञ्चित। पशुपति क्षेत्र विकास कोषले तयार पारेको गुरु योजना तत्काल खारेज गर्न माग गर्दै स्थानीय बासिन्दा आन्दोलित। गुरु योजनाले परापूर्वदेखिको बस्ती नै मास्ने र स्थानीय संस्कृति तथा जात्राको विनाश गर्ने स्थानीयको आरोप। चीनतर्फका दुईवटै नाका सञ्चालनमा। पहिरोले अवरुद्ध रसुवागढी नाकाबाट पनि सामान आयात सुचारू। करिब 1.5 महिनादेखि बन्द तातोपानी नाकाबाट पनि मालवाहक सामग्री बोकेका कन्टेनर आउन थाले। सन् 2020 को चिकित्सा विज्ञानतर्फको नोबेल पुरस्कार त्रिट्रिस र दुई अमेरिकी वैज्ञानिकलाई दिइने। हेपाटाइटिस सी भाइरस पत्ता लगाएर लाखौं मानिसहरूको जीवन जोगाउन सफल 3 जना वैज्ञानिकलाई पुरस्कार दिइने। कोरोनाको जोखिमका कारण धनगढीमा आयोजना हुँदै आएको Dhangadhi premier league DPL cricket प्रतियोगिता यस वर्ष पूर्व निर्धारित मितिमा आयोजना नहुने। प्रतियोगिता आयोजना हुने नयाँ मिति यथाशीघ्र घोषणा गरिने। र कोरोना महामारीबाट हालसम्म विश्वभर 10,42,000 बढीको मृत्यु, 3 करोड 54 लाख बढी संक्रमित हुँदा 2 करोड 66 लाख बढी उपचारपछि निको भए। प्रदेश 1 को पहिलो अनलाइन टेलिभिजन नेपाल टाईम्सको टप 15 बुलेटिन आजलाई यति नै। हामी भोलि फेरि यसै समयमा दिनभरका टप 15 बुलेटिन लिएर आउने नै छौँ। ताजा खबरहरूका लागि नेपाल टाईम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर हेर्न सक्नुहुनेछ। प्रदेश 1 को पहिलो अनलाइन टिभी नेपाल टाईम्स हेर्दै गर्नुहोला। नमस्कार।